नमस्ते, स्वागत छ तपाईहरुलाई तपाईहरुको च्यानल राहुल क्लासमा। धेरै दिनदेखि हाम्रो च्यानल जुन छ त्यो बन्द थियो, ठप थियो, कुनै पनि भिडियो यसमा अपलोड गरिएको थिएन। तर अब निरन्तर रूपमा प्रयास रहन्छ कि यसमा भिडियोहरू आउँछ अनि तपाईहरुले यसलाई फलो गर्नु हैन। स्पेसली हाम्रोमा भिडियो जुन छ त्यो 9, 10, 11, 12 को म्याथमेटिक्स र फिजिक्सको आउँछ। अहिले त थोरै कम छ तर बिस्तारै बिस्तारै आउँछ। आज हामीले जुन च्याप्टर पढ्न गइरहेको छौँ त्यो च्याप्टरको नाम हो हाम्रो क्लास 10 कोबाट छ। त्यो च्याप्टरको नाम हो कोअर्डिनेट ज्योमेट्री। यो हाम्रो च्याप्टरको नाम हो र यो च्याप्टर हामीले सुचारू गर्न गइरहेको छौँ, कोअर्डिनेट ज्योमेट्री। र आज हामीले कोअर्डिनेट ज्योमेट्रीमा सबभन्दा पहिलो युनिट जसमा एंगल बिट्विन टु स्ट्रेट लाइन्सलाई के गर्छौँ भने त्यसको फर्मुलालाई डिराइभ गर्छौँ र साथमा हामीले बुझ्छौँ कि एंगल बिट्विन टु लाइन्समा कुन कुन कन्डिसन रहेछ जो कि इक्जाममा एकदमै इम्पोर्टेन्ट हुन्छ हैन। र आज हामीले समय वेस्ट नगरिकन आज हामीले के निकाल्नु छ भने त्यो लेखिदिन्छु म। आज हामीलाई डेफिनेसन गर्नु छ या फाइन्ड गर्नु छ angles between two straight lines. अब जब दुईटा लाइनको कुरा आउँछ भने दुईटा लाइनमा के हुन सक्छ, तीनवटा कन्डिसन हुन सक्छ। या त दुईटा लाइन एक अर्कालाई कुनै पनि एंगलमा इन्टरसेक्ट गर्न सक्छ। यदि इन्टरसेक्ट गरेको छ भने स्पेसलाइजेसन हुन सक्छ कि तिनीहरूले एक अर्कालाई पर्पेन्डिकुलरली इन्टरसेक्ट गरेको छ। या त यो हुन सक्छ कि दुईटा लाइन एक अर्कालाई इन्टरसेक्ट गरेकै छैन। अब मान्नु यदि दुईटा लाइन, जस्तै म भने एउटा लाइन छ L1 र अर्को लाइन छ L2। मैले माने कि दुईटा लाइन छ हाम्रोमा, एउटा लाइन हो L1 र एउटा लाइन हो L2। यदि हाम्रोमा दुईटा लाइन छ भने यदि यो दुईटा लाइनले एक अर्कालाई इन्टरसेक्ट गर्छ, यदि दुईटा लाइनले एक अर्कालाई इन्टरसेक्ट गर्छ त यिनीहरूले एक अर्कासँग कतिवटा एंगल बनाउँछ भने चारवटा एंगल बनाउँछ। जस्तै यदि थीटा हो त यो पनि थीटा हुन्छ, भर्टिकली अपोजिट एंगल। र यदि यो थीटा हो भने यो हाम्रो 180 माइनस थीटा हुन्छ, साथमा यो पनि कति हुन्छ 180 माइनस थीटा। मतलब यो पहिलो कन्डिसन कि यदि दुईटा लाइन एक अर्कालाई इन्टरसेक्ट गरिरहेको छ भने त्यो के हुन सक्छ भने हाम्रो चारवटा एंगल बनाउन सक्छ। र दोस्रो यो हुन सक्छ कि दुईटै लाइन एक अर्काको के छ भने पर्पेन्डिकुलर छ, ठिक। यानि कि यो मान्नुहोस् L1 हो र यो L2 हो, यानि कि दुईटा लाइनले एक अर्काको बिचमा कतिको एंगल बनाएको छ भने 90 डिग्रीको एंगल बनाएको छ। अब साथमा यो पनि हुन सक्छ कि दुईटैले इन्टरसेक्ट गरेको छैन र इनकेस यदि दुईटैले इन्टरसेक्ट गरेको छैन यसको अर्थ यो हो कि यो दुईटै लाइन जुन छ एक अर्काको के छ भने प्यारलल छ। याद गर्नुहोस्, यदि एउटा लाइनले सरी दुईटा लाइनले यदि एक अर्कालाई इन्टरसेक्ट गरिरहेको छ भने त्यो पक्कै पनि कति एंगल बनाउँछ, चारवटा एंगल बनाउँछ, ठिक। र एउटा स्पेसलाइजेसन कन्डिसन के हुन सक्छ भने कि तिनीहरूले बनाएको एंगल चाहिँ के हुन सक्छ 90 डिग्री, र यदि इन्टरसेक्ट गरेको छैन यसको अर्थ यो हो कि दुवै लाइन एक अर्काको के छ प्यारलल छ, ठिक। के छ दुईटा लाइन एक अर्काको प्यारलल। त यो सिम्पल इन्फर्मेसन थियो कि दुईटा लाइन एक अर्कालाई इन्टरसेक्ट गर्छ भने कतिवटा एंगल बनाउँछ, ठिक। याद गर्नुहोस्, दुईटा लाइन एक अर्कालाई इन्टरसेक्ट गर्छ भने त्यसले चारवटा एंगल बनाउँछ। त्यसमा स्पेसलाइजेसन यो हुनसक्छ कि दुवैले चाहिँ 90 डिग्रीमा काटेको हुनसक्छ, वा यो पनि हुनसक्छ यदि इन्टरसेक्ट गरेको छैन भने दुईटा लाइन यदि एक अर्कालाई इन्टरसेक्ट गरेको छैन त यो बुझ्नु पर्यो हामीले कि तिनीहरूले चाहिँ एक अर्काको बिचमा कुनै पनि किसिमको एंगल बनाएको छैन र तिनीहरू एक अर्काको के छ भने प्यारलल छन्। आज हामीलाई डिराइभ गर्नु छ त्यो फर्मुला जसको मद्दतले हामी के गर्न सक्छौँ भने एंगल बिट्विन टु स्ट्रेट लाइन्सलाई के गर्न सक्छौँ, क्यालकुलेट गर्न सक्छौँ। त बेसिकली हामीलाई के क्यालकुलेट गर्नु छ यहाँ, त हामीलाई डिराइभ गर्नु छ यो फर्मुला कि theta equals Tan inverse plus minus m1 minus m2 by 1 plus m1 dot m2। Basically हामीलाई यो फर्मुला के गर्नु छ भने डिराइभ गर्नु छ। ठिक, के गर्नु छ हामीलाई यो फर्मुला के गर्नु छ भने डिराइभ गर्नु छ। अब यो फर्मुला डिराइभ कसरी गर्ने हो त्यही आज हाम्रो के हो भने क्लास हो र आज हामीलाई यही फर्मुला के गर्नु छ भने डिराइभ गर्नु छ। त यो फर्मुलालाई डिराइभ गर्नको लागि सबभन्दा पहिला हामीले के गर्ने हो भन्दाखेरि लेट गर्ने हो। हामीले मानिदिने हो let AB and CD be the two straight lines, let AB and CD be the two straight lines intersecting each other at some point S, forming angle theta। ठीक, सबभन्दा पहिला हामीले के गरेको भन्दाखेरि हामीले यहाँ दुईटा स्ट्रेट लाइन मारेको, यो फिगरमा हेराइदिरहेको छु म। हामीले के गरेको हो यहाँ, this is our perpendicular axis, this is y axis and this is x axis। यो y axis हो र यो x axis हो। अब हामीले यहाँ के गरेको छ भन्दाखेरि दुईटा स्ट्रेट लाइन मानेको छौँ। ल मानिदिनुहोस् यसरी कि एउटा स्ट्रेट लाइन हाम्रो के हो भन्दाखेरि एबी हो, यो हो एबी एउटा स्ट्रेट लाइन। ठिक, त्यस्तै गरेर एउटा अर्को स्ट्रेट लाइन हाम्रो के छ भन्दाखेरि सिडी। यो सिडी के हो हाम्रो एउटा स्ट्रेट लाइन हो। ठिक, र यो हामीले के मानेको छौँ कि let AB and CD be the two straight lines intersecting each other at some point S, यानि कि यो दुवै जुन लाइन छ त्यो एक अर्कालाई कुन पोइन्टमा इन्टरसेक्ट गरेको छ भने एसमा इन्टरसेक्ट गरेको छ। साथमा हामीले यो पनि लेट गरेको छौँ कि दुवै लाइनले जुन एक अर्कालाई इन्टरसेक्ट गरेको छ त यिनीहरूको बिचमा कति एङ्गल बनाएको छ भन्दाखेरि थिटा एङ्गल बनाएको छ। ठिक, अब हामीले के गर्ने भने यसमा अझै मानिदिने कि एबी को इक्वेसन के हो। यो जुन हाम्रो इक्वेसन हेर्नु भइरहेको छ यो इक्वेसनलाई हामी के मानिदिने भन्दाखेरि यसलाई मानिदिने कि y is equals to m1x plus c1। यो हाम्रो इक्वेसन हो, यो हाम्रो स्लोप इन्टरसेप्ट फर्म इक्वेसन हो कसको, एबी को। त्यस्तै हामी के मानिदिने भने सिडी को एउटा इक्वेसन मानिदिने र सिडी को इक्वेसन के मानिदिने भने y equals to m2x plus c2। एउटा हामीले जेनरल इक्वेसन मानिदिएको स्लोप इन्टरसेप्ट फर्ममा कसको, एबी को र सिडी को। ठिक छ, हेर्नुहोस् अहिलेसम्म हामीले केही ठुलो काम गरेको छैन। सबभन्दा पहिला हामीले के काम गरेको भने दुईवटा स्ट्रेट लाइन मानेको हो। दुईवटा स्ट्रेट लाइनमा कुन मानेको हो त एउटा एबी स्ट्रेट लाइन मानेको र एउटा सिडी स्ट्रेट लाइन मानेको हो। र त्यसपछि हामीले के भनिदिएछौँ यहाँ कि जुन यो एबी र सिडी छ यो एक अर्कालाई कहाँ इन्टरसेक्ट गरेको छ भन्दाखेरि एस पोइन्टमा इन्टरसेक्ट गरेको छ। र भर्खर हामीले बताएको कि यदि कुनै दुईवटा पोइन्ट एक अर्कालाई इन्टरसेक्ट गर्छ भने तिनीहरूले आफ्नो बिचमा केही एङ्गल बनाउँछ। त यहाँ हामीले मानिदिएछौँ कि यिनीहरूले आफ्नो बिचमा कतिको एङ्गल बनाएको छ भन्दाखेरि थिटाको एङ्गल बनाएको छ। ठिक, अब साथमा हामीले यो पनि मानिदिएछौँ अहिले, जो कि लेख्न बाँकी छ अहिले, कि यो दुवैले एबी को जेनरल इक्वेसन के हो भन्दाखेरि हामीले के मानेको छौँ y equals to m1x plus c1 र सिडी को हामीले जेनरल इक्वेसन के मानिदिएछौँ भने y equals to m2x plus c2। यो दुवै इक्वेसन हाम्रो कुन फर्ममा छ भन्दाखेरि स्लोप इन्टरसेप्ट फर्ममा छ। ठिक, अब यहाँ हामीले लेख्नु पर्ने हो also let AB be y equals to m1x plus c1 and CD be y equals to m2x plus c2। ठिक छ, हामीले यो मानिदिए। अब हेर्नुहोस् ध्यान, यो जुन एबी लाइन छ त्यो एक्स एक्सिससँग के गरेको छ भने इन्टरसेक्ट गरेको छ।
त अब हामी के मान्दिनौँ भन्दाखेरि कि जुन एबी लाइन छ, यो AB line positive direction of x एक्सिससँग कतिको एङ्गल बनाएको छ भने थिटा वानको एङ्गल बनाएको छ। कतिको एङ्गल बनाएको छ? थिटा वानको। साथमा हामी यो पनि मानिदिने कि यो जुन हाम्रो सिडी छ, यसले हाम्रो पोजिटिभ डाइरेक्सन अफ एक्स एक्सिससँग कतिको एङ्गल बनाएको छ भने थिटा टूको एङ्गल बनाएको छ। ठिक, यो पनि हामी यहाँ लेखिदिउँ। ठिक छ, हामी के लेखिदिनौँ भने let AB and CD, let AB and CD। अब जस्तै यहाँ पहिला थिटा एङ्गल बनायो हैन, कुन पोइन्टमा इन्टरसेक्ट गरेको छ एक्स एक्सिसमा त्यो पनि लेखिदिउँ। मानौँ कि एबी जुन हाम्रो लाइन छ त्यो एक्स एक्सिससँग कुन पोइन्टमा इन्टरसेक्ट गरेको छ भन्दाखेरि एम पोइन्टमा इन्टरसेक्ट गरेको छ। त्यस्तै हाम्रो सिडी जुन लाइन छ त्यो हाम्रो एक्सिससँग कुन पोइन्टमा इन्टरसेक्ट गरेको छ भने एन पोइन्टमा इन्टरसेक्ट गरेको छ, त्यो मान्दैौँ हामी है, त्यही मानेको हामी। हेर्नुहोस्, अहिलेसम्म हामीले कुनै ठुलो काम गरेको छैन। दुईवटा लाइन मानेको हो, एउटा एबी मानेको हो, एउटा सिडी मानेको हो। एबी र सिडी कुन पोइन्टमा इन्टरसेक्ट गरेको छ? एस पोइन्टमा गरेको छ। इन्टरसेक्ट गर्दा कतिको एङ्गल बनाएको छ? थिटाको एङ्गल बनाएको छ। साथमा एबीको जेनरल इक्वेसन के हो? Y equals to m1x plus c1। त्यस्तै हाम्रो सिडीको जेनरल इक्वेसन कति हो भने y equals to m2x plus c2। त्यस्तै गरेर जुन एबी लाइन छ त्यो एक्स एक्सिसमा त इन्टरसेक्ट गरेको छ भने एक्स एक्सिसमा इन्टरसेक्ट गर्दा उसले कति एङ्गल बनाएको छ भने पोजिटिभ डाइरेक्सन अफ एक्स एक्सिससँग त हामी मानिदिएको त्यसले कति बनाएको छ? थिटा वान। त्यस्तै गरेर हाम्रो सिडी जुन लाइन छ यो सिडी लाइनले पनि के गरेको छ भन्दाखेरि हाम्रो पोजिटिभ डाइरेक्सन अफ एक्स एक्सिसमा के गरेको छ? केही एङ्गल बनाएको छ। र कति एङ्गल बनाएको छ भन्दाखेरि हामी मानिदिएको हो कि थिटा टू एङ्गल बनाएको छ। ठिक, त्यति मात्र गरेको। अब यो लेख्न बाँकी छ। एबीले कति एङ्गल बनाएको छ? थिटा वान। त्यस्तै सिडीले कति एङ्गल बनाएको छ? थिटा टू। यो लेख्न बाँकी छ। अब त्यही लेख्न गइरहेको छ हामी कि लेट एबी एन्ड सिडी। साथमा यो पनि मानिदिएको हो कि एबी जुन पोइन्ट छ, एबी जुन लाइन छ त्यो लाइन एक्स एक्सिसमा कहाँ काटिएको छ भने एममा काटिएको छ। त्यस्तै सिडी जुन लाइन छ त्यो हाम्रो एक्स एक्सिसमा कहाँ काटेको छ भन्दाखेरि पोइन्ट एनमा काटेको छ। यो लेख्न बाँकी छ, त्यही लेख्न गइरहेछौँ हामी यहाँ। Let AB and CD intersect x axis at, let AB and CD intersect x axis at AB ले कतिमा काटेको छ भने M मा काटेको छ। त्यसै गरेर CD ले कतिमा काटेको छ भने N मा काटेको छ। ठिक, let AB and CD intersect x axis at M and at N respectively। ठिक छ, मैले पुरा फुल फर्ममै लेखिदिएँ है। साथमा अल्सो let, ठिक, अल्सो let कि हाम्रो एङ्गल AMX कति छ भने, एङ्गल AMX कति छ भने theta 1 and angle CNX कति छ भने CNX कति छ भने थिटा 2। हामी यति मानिदिएको हो। ठिक छ, यसमा केही दिक्कत छैन। ठिक, नहुनुपर्ने दिक्कत केही पनि। हामी यसमा अहिले केही ठुलो काम गरेकै छैन, एकदम सिम्पल काम गरेको छ हामीले बस यसमा। त्यो सिम्पल काम के गरेको छ भन्दाखेरि हामीले सिधा यो मानिदिएको हो कि दुईवटा लाइन छ भाइ, के छ त दुईवटा लाइन छ। यहाँ ध्यान दिनुहोस्, यहाँ केही ठुलो काम गरेको छैन अहिलेसम्म। हामीले बस यो मानेको दुईवटा लाइन मानेको, एउटा एबी सिडी। एबी र सिडी एकअर्कालाई कहाँ काटेको छ? एसमा काटेको छ। कति एङ्गलले काटेको छ? थिटाले काटेको छ। साथमा एबी जुन लाइन छ हाम्रो त्यो एक्स एक्सिसले कहाँ काटेको छ? एममा काटेको छ। त्यस्तै हाम्रो सिडी जुन लाइन छ त्यो कहाँ काटेको छ? एनमा काटेको छ। अब दुईटा लाइन एकअर्कालाई इन्टरसेक्ट गर्छ त केही न केही त एङ्गल बनाउँछ, ठिक। त भने पोजिटिभ डाइरेक्सन अफ एक्स एक्सिससँग एबीले कति एङ्गल बनाएको छ भन्दाखेरि थिटा वान बनाएको छ। त्यस्तै गर्दा हाम्रो सिडीले कति एङ्गल बनाएको छ भन्दाखेरि थिटा टू बनाएको छ। त्यतिसम्म मात्र गरेको र त्यही कुरा यहाँ लेखेको हामीले, ठिक। अच्छा, अब याद गर्नुहोस्, प्रिभियस क्लासमा र क्लास 9मा तपाईँले पढ्नुभएको होला कि जब कुनै पनि स्ट्रेट लाइनको इक्वेसन निकालिन्छ त there are so many multiple forms। जस्तै कि हामीले स्लोप इन्टरसेप्ट फर्मले निकाल्छौँ, डबल इन्टरसेप्ट फर्मले निकाल्छौँ या पर्पेन्डिकुलर फर्मले निकाल्छौँ। ठिक, there are three different forms. तर स्लोप इन्टरसेप्ट फर्मले निकाल्दाखेरि हामीलाई के चाहिन्छ? स्लोप चाहिन्छ, स्लोप चाहिन्छ। त्यो स्लोपको अब निकाल्ने तरिका हामीसँग डिफ्रेन्ट छ। मान्नुहोस् कि यदि दुईटा कोअर्डिनेट दिएको छ त हामीले स्लोप निकाल्ने फर्मुला के लगाइदिन्छौँ? इनकेस यो लेख्नु, यो तपाईँहरूले लेख्नु छैन अहिले है, यतिकै बताइरहेको छु। हामीलाई के गर्नु छ? अब एबीको स्लोप निकाल्नु छ। ध्यानले सुन्नुहोस्, हामीलाई अब नेक्स्ट स्टेप के गर्नु छ भने एबीको स्लोप निकाल्नु छ, त्यस्तै गरेर सिडीको स्लोप निकाल्नु छ। ठिक, के गर्नु छ? एबीको स्लोप र सिडीको स्लोप। त ध्यानले बुझ्नुहोस्, हामीले स्लोप निकाल्ने के के फर्मुला पढेको छ भन्दाखेरि त्यो यहाँ रिमेम्बर गरिरहेको छ एकपल्ट। हेर्नुहोस्, हामीले पढेको छौँ कि यदि दुईटा कोअर्डिनेट दिएको छ, जस्तै मान्नुहोस् कि x1 र y1 दिएको छ, त्यस्तै हाम्रो x2 र y2 दिएको छ भने यो लाइनको स्लोप निकाल्दा हाम्रो फर्मुला के हुन्छ भने y2 minus y1 by x2 minus x1। In case यदि दुईटा पोइन्ट दिएको छ भने, तर यदि दुईटा पोइन्ट दिएको छैन भने हामीले के हेर्छौँ? र अर्को कन्डिसन छ, हामीलाई यो हेर्नु छ कि जुन लाइनको इक्वेसन निकाल्नु छ त्यो लाइनले हाम्रो पोजिटिभ डाइरेक्सन अफ एक्स एक्सिससँग कतिको एङ्गल बनाएको छ, जसलाई हामी के भन्छौँ? एङ्गल अफ इन्क्लाइनेसन भन्छौँ। के भन्छौँ? Angle of inclination. भने अब हेर्नुहोस्, यो कन्डिसन त हाम्रो यहाँ लाग्दैन। अब एबीको स्लोप निकाल्नको लागि हाम्रो यो कन्डिसन यहाँ फुलफिल हुँदैन, किन दुईटा कोअर्डिनेट हामीसँग छैन। तर हामीसँग यो कन्डिसन के छ भने एप्लिकेबल छ, यानि कि हामीसँग जुन जुन लाइनको इक्वेसन निकाल्नु, जस्तै हामीले निकाल्नु छ इक्वेसन कसको, अहिले एबीको इक्वेसन निकाल्नु छ र सिडीको इक्वेसन निकाल्नु छ। ठिक, सरी, एबीको स्लोप निकाल्नु छ र सिडीको स्लोप निकाल्नु छ। त एबीले पोजिटिभ डाइरेक्सन अफ एक्स एक्सिससँग कतिको एङ्गल बनाएको छ? थीटा 1। त्यस्तै सिडीले पोजिटिभ डाइरेक्सन अफ एक्स एक्सिससँग कतिको एङ्गल बनाएको छ? थीटा 2 बनाएको छ। भने अब हाम्रो यो सेकेन्डवाला जुन कन्डिसन छ त्यो त्यसको लागि के छ? एप्लिकेबल छ। त सेकेन्डवाला कन्डिसन एप्लिकेबल छ भने हामी सेकेन्डवालाको हिसाबले जान्छौँ। अब हामीले पहिला के निकाल्नु पर्यो? स्लोप अफ एबी निकाल्नु पर्यो। अब यहाँ लेख्छौँ हामीले then, के लेख्छौँ? Then slope of AB. अब ध्यानले हेर्नुहोस्, एबीको जेनरल इक्वेसन हामीले के लेट गरेको छौँ भने y equals to m1x plus c1। र याद गर्नुहोस् कि स्लोप इन्टरसेप्ट फर्मले y equals to m1x plus c1 मा m1 के हो त? एबीको स्लोप हो। यो ध्यान दिनुहोस्, ठिक, याद गर्नुहोस्, स्लोप इन्टरसेप्ट फर्ममा m के हो त? स्लोप हो। यानि कि एबीको स्लोपलाई हामी त्यहाँ के मानेको छौँ इक्वेसनको माध्यमले? m1 मानेको छौँ। र अब जुन हाम्रो एङ्गल अफ इन्क्लाइनेसनको मद्दतले फर्मुला छ, यसले कति भ्यालु बनाएको छ, कति एङ्गल अफ इन्क्लाइनेसन छ यसको? थीटा 1। यानि कि यसको भ्यालु कति भइहाल्छ? tan theta 1 भइहाल्छ। ठिक, यो हाम्रो एङ्गल अफ इन्क्लाइनेसनको मद्दतले स्लोप हो, कसको? एबीको स्लोप हो। कसको स्लोप हो? एबीको। ठिक, कसको स्लोप हो हाम्रो? एबीको स्लोप हो। ठिक, तपाईँहरू ध्यान दिनुहोस् अब अलिकति है, एकदम ध्यान दिनुहोस्। ठिक छ, यहाँ ध्यान दिनुहोस्, के दिक्कत छ? छैन। अब हाम्रो त्यस्तै गरेर ठिक छ, सिडीको स्लोप निकाल्नु पर्ने हो भने एन्ड अब हामीले निकाल्नु पर्ने हो स्लोप अफ सिडी, यानि कि भ्यालु कति? m2। त m2 को यहाँ सिडीले पोजिटिभ डाइरेक्सन अफ एक्स एक्सिससँग कतिको एङ्गल बनाएको छ? थीटा 2, यानि कि यो भइहाल्छ tan theta 2। Line गयो, बत्ती गयो, त्यही भएर लाइट अलिकति कम भयो, तर पनि लाइट छैन, भइहाल्छ। ठिक, यानि कि हाम्रो एबीको स्लोप कति हो त? एबीको स्लोप हो tan theta 1। त्यसै गरेर हाम्रो सिडीको स्लोप कति हो त? सिडीको स्लोप हो tan theta 2। ठिक छ, हाम्रो एबीको स्लोप कति हो? tan theta 1। त्यस्तै सिडीको स्लोप कति हो? tan theta 2। ठिक छ, अब हाम्रो जियोमेट्रीको अनुसार हेर्नुहोस् त, अब यो जियोमेट्रीको अनुसार हामीलाई त बेसिकली प्रुफ कति गर्नु छ त? प्रुफ गर्नु छ, हामीलाई प्रुफ गर्नुपर्ने एक्चुअलीमा यो हो। ध्यान दिनुहोस्, हामीलाई प्रुफ गर्नुपर्ने यो हो।
Tan theta is equals to plus minus m1 minus m2 by 1 plus m1 dot m2। हामीलाई यो प्रुभ गर्नुपर्ने छ। अब त्यो प्रुभ गर्नको लागि पहिला अब यहाँ ज्योमेट्रीमा आउनुहोस्। तपाईँहरू सबले पढ्नु भएको होला, यहाँ ध्यान दिनुहोस् त एकपल्ट। जस्तै यो ट्रायङ्गल छ, यो के हाम्रो ट्रायङ्गल हो, के हो? ट्रायङ्गल। त यो ट्रायङ्गलको नाम मान्नुहोस् कि के हो? एबिसी र डी। के हो हाम्रो ट्रायङ्गलको नाम? एबिसी र डी। जसमा हामी सबैलाई जानकारी छ होला कि यो जुन हाम्रो एसिडी छ यो के हो? एक्सटर्नल एङ्गल हो। के हो यो? External angle. र यो जुन एक्सटर्नल एङ्गलको भ्यालु छ त्यो यो ट्रायङ्गलको भित्रको जुन यो दुईटा इन्टेरियर एङ्गल हुन्छ यसको समको बराबर हुन्छ। भन्नाले यदि यो ए हो भने र यो बी हो त यो कति हुन्छ? ए प्लस बी हुन्छ। यसमा दिक्कत नहुनु पर्ने हो, ठिक? याद गर्नुहोस्, तपाईँहरू सबजना याद गर्नुहोस् है कि हाम्रो एक्सटेरियर एङ्गल जुन हुन्छ त्यो sum of two opposite interior angle of a triangle हुन्छ, ठिक? यानि कि अब यो जुन हाम्रो यो जुन आइडिया छ, जुन कन्सेप्ट छ, यो कन्सेप्टलाई तपाईँहरू यहाँ लिएर आउनुहोस्। भन्नुको अर्थ ठिठा 1 जुन छ त्यो हाम्रो ठिठा प्लस ठिठा 2 को बराबर भइहाल्छ, यसमा दिक्कत नहुनु पर्ने हो, ठिक? ध्यानले हेर्नुहोस्, सेम जस्तो यो ठिटा हो, मान्नुहोस् कि ए को ठाउँमा के छ त ठिठा छ, बी को ठाउँमा के छ त ठिठा 2 छ। त्यसै गरेर ठिठा 1 को ठाउँमा के छ त ए प्लस बी छ। यानि कि यहाँ ठिठा 1 बराबर के भइहाल्छ? ठिठा प्लस ठिठा 2 भइहाल्छ। मतलब हाम्रो जुन एक्सटेरियर एङ्गल छ, यो एक्सटेरियर एङ्गल जुन छ त्यो हाम्रो sum of two opposite interior एङ्गलको बराबर हुन्छ, ठिक? भनेर लेख्न सक्छ हामीले यहाँ फ्रम के लेख्छौँ? फ्रम प्लेन ज्योमेट्री, ठिक छ? फ्रम के रे? Plane geometry. ए फ्रम के? Plane geometry. त प्लेन ज्योमेट्रीबाट हामीले के हेर्छौँ भन्दाखेरि यहाँ कि ठिठा 1 जुन छ त्यो ठिठा र ठिठा 2 को प्लसको बराबर हुन्छ। भनेपछि यहाँ हेर्छौँ from plane geometry theta is equals to, sorry, theta 1 is equals to theta plus theta 2। किनभने हामीलाई जानकारी छ कि हाम्रो जुन यो एक्सटेरियर एङ्गल हुन्छ यो दुईटा इन्टेरियर एङ्गल अफ ट्रायङ्गलको के हुन्छ? Interior angle, opposite interior angle of triangle के हुन्छ? बराबर हुन्छ। त्यो भएर हामी यहाँ के लेख्छौँ भन्दाखेरि कि exterior angle of a triangle is equal to sum of two opposite interior angle of a triangle। भनेपछि यो एक्सटेरियर एङ्गल जुन छ यो हाम्रो दुईटा अपोजिट, दुईटा इन्टेरियर एङ्गल जो कि अपोजिटमा छ तिनीहरूको समको बराबर हुन्छ। भने exterior angle of a triangle is equal to sum of two opposite interior of a triangle। अब यहाँबाट हामीले ठिठाको भ्यालु मात्र निकालिदिने हो भने, अब ध्यानले हेर्नुहोस्, ठिठाको भ्यालु मात्र निकालिदिने हो भने ठिठा यतापट्टि आउँछ भने भइहाल्छ ठिठा 2 माइनस ठिठा 1 बराबर कति? ठिठा। कति भइहाल्छ? ठिठा। अब तर हामीले यहाँ theta 2 minus theta 1 by कति भइहाल्छ? ठिठा। ठिक, कति भइहाल्छ हाम्रो? ठिठा। अब ध्यान हेर्नुहोस् है, अब के हेर्नुहोस् हामीलाई ध्यान हेर्नुहोस् हामीलाई। अब यहाँ हाम्रो ठिठा 1, ठिक छ। अब एकचोटि यहाँ तपाईँहरू ध्यान दिनुहोस् कि यहाँ हामी ठिठा 2लाई कति के गरिदिएको भने यता लिएर आइदिएको हो, त भइहाल्छ यो। सरी, अलि यहाँ मिस्टेक भइरहेछ, तपाईँ ध्यान दिनुहोस्। यो प्लस रहन्छ, यो के भइहाल्छ? माइनस, ठिक छ। त यसलाई हामी राम्ररी अलिकति यसरी मिलाउँ है। यहाँ हेर्नुहोस् त, हाम्रो अर ठिठा 1 माइनस ठिठा 2 बराबर ठिठा, यो यतापट्टि आयो भने यसको साइन चेन्ज भयो। तर जो हाम्रो लेफ्ट साइडमा छ उसलाई राइटमा, जो राइटमा छ उसलाई लेफ्टमा।
Theta is equals to theta 1 minus theta 2। यसमा समस्या नआउनु पर्ने है। सिम्पल के गरेको छ भने थीटा 2लाई यतापट्टि साइड चेन्ज गराइदिएको छ। अब हामीले के गर्ने भन्दाखेरि यो जुन रिलेसन हाम्रोमा आएको छ theta is equals to theta 1 minus theta 2, यसमा के गर्नु छ भन्दाखेरि हामीलाई अब हामीले के गर्ने भन्दाखेरि यसमा रेसियो लिने हो बोथ साइडमा। र कुन रेसियो लिने हो भने यहाँ हेरेर हाम्रो यहाँ रेसियो के छ? ट्यानमा छ। सबै कुरा केमा छ? ट्यानमा। त्यही भएर हामीले कुन रेसियो लिनु छ भने ट्यान रेसियो लिनु छ। अब हामी यहाँ के लिनु छ भने taking ratio tan, taking ratio tan on both sides, taking ratio tan on both sides we get, अब हामीलाई आउँछ यहाँ tan theta is equals to tan theta 1 minus theta 2। ठिक, हाम्रो कति आइसक्यो त? Tan theta is equals to tan theta 1 minus tan theta 2। अब याद गर्नुहोस्, तपाईँहरूले ट्रिग्नोमेट्रीमा एउटा च्याप्टर पढ्नु भएको होला, कम्पाउन्ड एङ्गल्स भनेर पढ्नु भएको छ। त्यो कम्पाउन्ड एङ्गल्समा हामीसँग एउटा फर्मुला छ। त्यो फर्मुला के छ भन्दाखेरि यहाँ नोट गर्नुहोस् हैन, यहाँ पहिला लेखिरहेको छु, फेरि गर्नु होला। और tan theta is equals to tan theta 1 minus tan theta 2 by 1 plus tan theta 1 dot tan theta 2। ठिक छ, यो हामीले कम्पाउन्ड एङ्गलको फर्मुला यहाँ प्रयोग गरेको हो। ठिक छ, अब यहाँ ठाउँ छैन, त्यो मेट्नुपर्छ है। एकपल्ट फेरि ध्यान दिएर हेर्नुहोस् अहिले है, हामीले केही गरेको छैन यसमा, खासै केही गरेको छैन। यो बाई प्लेन ज्योमेट्री यहाँबाट लिएको। ठिक छ, exterior angle is equals to sum of two opposite interior angle of a triangle, taking ratio tan both side. यहाँसम्म नोट गर्नुहोस्। ठिक, 4 3 2 1, ल नोट गर्नुभयो। अब म माथिको मेटिरहेको छु। ठिक छ, म माथि के गरिरहेको छु? अब मेटिरहेको छु यहाँसम्म है, ताकि अब स्पेस अलिकति हामीलाई पुग्छ, नत्र भने स्पेस पुग्दैन। अब हामीले अहिलेसम्म के गरेको हो? अहिलेसम्म हामीले गरेको छ भन्दाखेरि के, अहिलेसम्म हामीले यहाँसम्म पुगेको छ। अब ध्यान दिनुहोस्, और tan theta is equals to, अब ध्यान दिनुहोस्, tan theta 1 छ, के छ हाम्रो? Tan theta 1। माथि यहाँ अब मेटिदिएछु, तर tan theta 1 कसको स्लोप थियो? एबी को स्लोप थियो, कति? M1। भनेपछि यहाँ लेख्छौँ हामीले m1 minus tan theta 2 कसको स्लोप थियो? माथि यहाँ लेखेको थियो हामीले, भिडियोलाई अलिकति रिवाइन्ड गरेर तपाईँले हेर्नुहोस्, यहाँ स्लोप कसको थियो? सिडी को स्लोप थियो, कुन? Tan theta 2। भनेपछि यहाँ m2 by 1 plus m1 dot m2, यानि कि tan theta को भ्यालु कति आयो? M1 minus m2 by 1 plus m1 dot m2। यो त मात्र यो एङ्गल भयो, एउटा एङ्गल भयो, ठिक। तर ध्यान दिनुहोस् कि जब हाम्रो दुईटा लाइन, यसलाई पहिला एउटा रिलेसन मान्दौँ, यसलाई मान्दौँ हामी 1, त यहाँसम्म त हामी निकालिदियौँ। ठिक छ, यहाँसम्म हामी के गरिदिएँ? निकालिदिएँ हैन। ठिक छ, यहाँसम्म त दिक्कत छैन होला केही पनि, र खासै यसमा केही पनि छैन त्यति दिक्कत मान्नुपर्ने। अब यहाँसम्म हामीले tan थीटाको भ्यालु कति निकाल्यो त? M1 minus m2 by 1 plus m1 dot m2। अब हामीले निकाल्नु पर्ने के? अर्को एङ्गल। याद गर्नुहोस्, मैले सुरुमा भनेको कि जब दुईटा लाइन एकअर्कालाई इन्टरसेक्ट गर्छ चारवटा एङ्गल बनाउँछ, तर चारवटा एङ्गलमा दुईटा एङ्गल के हुन्छ भने, मतलब चारवटा एङ्गलमा दुई दुईवटा एङ्गल एकअर्काको बराबर हुन्छ। ठिक, चारवटा एङ्गल त बनाउँछ तर डिफ्रेन्ट एङ्गल दुई किसिमको मात्र बनाउँछ, two different angles are made. किनभने दुईटा अपोजिट दुईटै एङ्गल के हुन्छ भने अब भर्टिकली अपोजिट भएर एकअर्काको इक्वल भइहाल्छ। त्यही भएर याद गर्नुहोस् कि जब दुईटा लाइन इन्टरसेक्ट गर्छ त त्यो एकअर्कासँग चारवटा एङ्गल बनाउँछ, तर कति डिफ्रेन्ट एङ्गल बनाउँछ त टु डिफ्रेन्ट एङ्गल बनाउँछ। तपाईँ आफै यहाँ बुझ्न प्रयास गर्नुहोस् फेरिपट्टि। जस्तो दुईटा लाइन एकअर्कालाई इन्टरसेक्ट गरेको छ त दुईटा लाइन यदि एकअर्काको इन्टरसेक्ट गरेको छ भने मान्नुहोस् कि यो एङ्गल कति बनायो ए, त यो पनि कति बनायो ए, यो बनायो बी भने यो पनि कति बनायो बी।
चारवटा एङ्गल त बनाएको छ, तर कति डिफ्रेन्ट टाइप्स अफ एङ्गल बनाएको छ त? Two different types of angle बनाएको छ। त एउटाको त भ्यालु हामी निकालिदियौँ कि tan theta is equals to m1 minus m2 by 1 plus m1 dot m2। तर अब अर्को एङ्गल पनि निकाल्नु पर्यो। त यहाँ मान्नुहोस् कि यो जुन एङ्गल छ अब हाम्रो, यो पनि त एङ्गल त्यो एबी र सिडीले नै बनाएको हो, हो कि होइन? त यो एङ्गल अब तपाईँ लिनियर पेयरमा हेर्नुहोस् त, सिडी एउटा स्ट्रेट लाइन हो भने एस यदि सिएसबी र यदि डिएसबीमा हेर्नुहुन्छ त लिनियर पेयरमा यो ठिटा हो भने यो कति भइहाल्छ? 180 माइनस ठिटा। भने अब हामीलाई यसको भ्यालु निकाल्नु पर्नेछ। ठिक, कसको भ्यालु निकाल्नु पर्नेछ? यसको। त यो एङ्गल पनि त हाम्रो कसले बनाएको हो? त एबी र सिडीले बनाएको हो। भनेपछि यहाँ लेख्न सक्छौँ हामी अगेन त कति? Tan 180 minus theta. ठिक छ। यो जुन एङ्गल छ सिएसबी लेखिदिनुहोस् यहाँ, यहाँ लेखिदिनुहोस्, एउटा काम गर्नुहोस्, यहाँ लेखिदिनुहोस्। के लेखिदिनु भन्दाखेरि एङ्गल सिएसबी यानि कि 180 माइनस थिटा। ठिक छ। हामीले कति लेखिदियो यहाँ? एङ्गल सिएसबी। अब यो कति छ? 180 minus theta. यसमा पनि हामीले के गर्छौँ? रेसियो लिन्छौँ। Taking ratio tan on both side, taking ratio tan on both sides, we get यो आउँछ हाम्रो tan angle CSB बराबर tan 180 minus theta आइहाल्छ। अब तपाईँ ध्यानले हेर्नुहोस् कि tan 180 minus थिटाको मतलब कुन क्वाड्रान्ट हो? त सेकेन्ड क्वाड्रान्ट हो। त सेकेन्ड क्वाड्रान्टमा त्यो पहिला tan को tan भइहाल्छ, थिटाको थिटा भइहाल्छ र सेकेन्ड क्वाड्रान्टमा हाम्रो tan ratio के छ त? नेगेटिभ छ। ठिक, यो ट्रिग्नोमेट्रिक रेसियो जब पढ्नुहुन्छ नि, क्लास 9 मा पढ्नु भएको होला, त त्यहाँ यो सब पढाइन्छ। ठिक छ। तर पनि 9 क्लासमा यहाँ आउनुभएछ भने 9 क्लास पक्कै पढ्नु भएको छ होइन? त tan 180 minus थिटाको भ्यालु कति हुन्छ? Minus tan theta. अब हाम्रो भर्खर माथिबाट निकालेको हो त्यो tan थिटाको भ्यालु कति हो भने m1 minus m2 by 1 plus m1 dot m2। ठिक छ। यो पनि अब हाम्रो एउटा अर्को एङ्गल हो जो कुन दुईटा लाइनले बनाएको छ भने एउटा एबी र सिडी मिलेर बनाएका छन्। ठिक, याद गर्नु कि यो पनि एङ्गल हाम्रो कसले बनाएको हो? एबी र सिडीले बनाएको हो। र साथमा हाम्रो यो पनि एङ्गल कसले बनाएको हो? एबी र सिडीले बनाएको हो। त अब यो दुईटै एङ्गल जुन छ त्यो सेम लाइनले बनाएको छ भन्दाखेरि दुवैलाई जब हामी कम्बाइन गर्छौँ, 2 मिनट रहेछ तल तल है, 2 मिनट रहेछ। हेर्नुहोस्, जब हामीले दुईटै एङ्गललाई कम्बाइन गर्छौँ त on combining equation 1 and 2, comma we get। याद गर्नु, यो एङ्गल पनि हाम्रो एबी र सिडीले नै बनाएको हो, साथमा यो एङ्गल पनि हाम्रो एबी र सिडीले नै बनाएको हो। त्यही भएर हामीले दुईटै एङ्गललाई के गर्न सक्छौँ भने कम्बाइन गर्न सक्छौँ। र जब हामी कम्बाइन गर्छौँ त यहाँ लेख्छौँ tan theta बराबर plus minus m1 minus m2 by m1 minus m2 by 1 plus m1 dot m2। ठिक, यो किन लेखेको हो? किनभने यो पनि त एङ्गल हाम्रो यही हो नि, यो पनि त एङ्गल हाम्रो एबी र सिडीले नै बनाएको हो। साथमा यो पनि एङ्गल हाम्रो कसले बनाएको हो त एबी र सिडीले नै बनाएको हो। त्यही भएर हामीले दुईटैले कम्बाइन गरेर भन्न सक्छौँ कि दुईटा लाइन जब एकअर्कालाई इन्टरसेक्ट गर्छ त तिनीहरूले बनाएका एङ्गल जुन छ त्यो हामीले कुन फर्मुला निकाल्न सक्छौँ त tan theta is equals to plus minus m1 minus m2 by 1 plus m1 dot m2, जहाँ m1 कसको स्लोप हुन्छ? एबी को, m2 कसको स्लोप हुन्छ? सिडी को। भन्नाले दुईटा लाइन छ त एउटा लाइनको स्लोप m1 र अर्को लाइनको स्लोप m2।
अब यसमा के कन्डिसन एउटा आउँछ भन्दाखेरि यदि मानौँ हामीलाई एक्युट एङ्गल चाहियो, ठिक, हामीलाई एक्युट एङ्गल चाहियो, हामीलाई कुन एङ्गल चाहियो? Acute angle. त if acute angle is to be calculated, then यदि हामीलाई एक्युट एङ्गल चाहियो, लेस देन 90 चाहियो त हामी यसको पोजिटिभ भ्यालु लिन्छौँ। If acute angle is to be calculated, then positive value of tan theta is to be taken in account. ठीक, यदि हामीलाई एक्युट एङ्गल चाहियो भनेपछि हामीलाई पोजिटिभ भ्यालु चाहियो भने हामीले के गर्छौँ भने tan थीटाको पोजिटिभ भ्यालु लिन्छौँ, किनभने एक्युट एङ्गल भनेको लेस देन 90 फर्स्ट क्वाड्रान्टमा त फर्स्ट क्वाड्रान्टमा सबै के हुन्छ? पोजिटिभ हुन्छ। त्यही भएर हामीलाई यदि मान्नुहोस् tan theta हैन, यदि हामीलाई एक्युट एङ्गल चाहियो भने हामी के लिन्छौँ? tan थीटाको पोजिटिभ भ्यालु लिन्छौँ, यानि कि plus m1 minus m2 by 1 plus m1 dot m2 लिन्छौँ। But if obtuse angle has to be calculated, but if obtuse angle has to be calculated, then negative value of tan theta is to be, has to be taken, sorry, has to be taken in account. है, याद गर्नुहोस् एकदम ध्यान, यहाँ प्रिकसन फेरि ध्यान राख्नु, प्रिकसन लिनुपर्छ प्रब्लम सल्भ गर्दाखेरि हैन। के प्रिकसन लिनुपर्छ भन्दाखेरि म अहिले तपाईँलाई बताउँछु है। तर यति बुझ्नुहोस् कि जस्तै अब मान्नुहोस् कि यसको भ्यालु सल्भ गर्नुभयो अनि नेगेटिभमा आयो, अनि तपाईँले के भनेको छ कि एक्युट एङ्गल निकाल्नुहोस् त भने नेगेटिभ लिनुपर्छ फेरि, मतलब होल टर्म के आउनु पर्यो? पोजिटिभ आउनु पर्यो। यो कुरा दिमागमा राख्नुहोस् है। त्यस्तै गरेर तपाईँलाई अब्ट्युस एङ्गल चाहियो त अब्ट्युस एङ्गल चाहियो मतलब कि नेगेटिभ भ्यालु चाहियो त नेगेटिभ भ्यालुको लागि इनकेस मान्नुहोस् कि यहाँ पोजिटिभ आयो भने नेगेटिभ लिँदा हुन्छ, ठिक। तर यदि इनकेस मान्नुहोस् कि यहाँ पनि तपाईँको नेगेटिभ आएको छ त पोजिटिभ लिनुपर्छ फेरि। यो बारेमा चर्चा अहिले हामी गर्छौँ अगाडि है, कि कसरी चाहिँ प्लस माइनसको सेलेक्सन गर्ने त्यो विषयमा पनि हामी चर्चा गर्छौँ, चिन्ता नगर्नुहोस्। तर यति बुझ्नुहोस्, यदि एक्युट एङ्गल निकाल्नु छ त पोजिटिभ भ्यालु लिएर काम गर्ने हो, तर सब कन्डिसनमा फेरि त्यो काम गर्दैन, मैले भनिरहेको छु है, ध्यान दिनुहोस्। यदि यो होल टर्मको भ्यालु पोजिटिभमा आयो भने यहाँ पोजिटिभ लिनुहोस्, तर यो होल क्यालकुलेसन नेगेटिभमा आयो त यसलाई पोजिटिभ बनाउनको लागि नेगेटिभ लिनुपर्छ, यो कुरा ध्यान राख्नुहोस्। In the same sense obtuse एङ्गलको लागि तपाईँलाई यो नेगेटिभमा चाहियो, तर इनकेस यदि भित्रको भ्यालु तपाईँको नेगेटिभमा आयो त भने यो नेगेटिभ नलिनुहोस्, अब साइन कुन लिनुहोस्? पोजिटिभ लिनुहोस्, ताकि प्लस इन्टु माइनस के हुन्छ? माइनस, अनि हाम्रो अब्ट्युस एङ्गलको भ्यालु के हुन्छ? निस्किहाल्छ। र यहाँबाट हामीले लेख्न सक्छौँ फाइनल क्यालकुलेसन, देयरफोर थीटा बराबर tan inverse plus minus m1 minus m2 by 1 plus m1 dot m2। यही हो हाम्रो final calculation. This is the final angle between two lines. ठिक, अब फेरि एकपल्ट रिक्याप गरिदिन्छु, यहाँ ध्यान दिनुहोस्। सबभन्दा पहिला हामीले के गरेको भने दुईवटा एङ्गल, दुईवटा लाइन मानेको, एबी सिडी। त्यसपछि मानेको कि एबी र सिडी एकअर्कालाई कहाँ इन्टरसेक्ट गरेको छ? एसमा। र एबीले एक्स एक्सिसमा कहाँ काटेको छ? एममा। सिडीले एक्स एक्सिसले कहाँ काटेको छ? एनमा। एबीले एक्स एक्सिससँग कति एङ्गल बनाएको छ? थीटा 1। सिडीले एक्स एक्सिससँग कति बनाएको छ? थीटा 2। दुईटै एङ्गल एकअर्कासँग काट्दा कति एङ्गल बनाएको छ? थीटा। अब प्लेन ज्योमेट्रीको अनुसार हामीले के गरेको थियो भने थीटा 1 बराबर थीटा प्लस थीटा 2 गरेको थिएँ, थीटाको भ्यालु निकालेको थिएँ जो कि आएको थियो हाम्रो कति? Theta 1 minus theta 2।
त्यसपछि हामीले taking tan on both side लिएर अनि सबै सल्भ गरेको थियौँ। ठिक, होप तपाईँहरूलाई यो भिडियो राम्रो लागेको छ र मैले तपाईँहरूलाई सहज रूपमा यो कोअर्डिनेट ज्योमेट्री जुन छ सम्झाउन सकेको छु। यदि तपाईँहरूले मैले सम्झाएको कुरा राम्रो लागेको छ भने प्लिज लाइक, सेयर र कमेन्ट गर्नुहोला। र अबदेखि तपाईँहरूलाई 9, 10, 11 र 12 को म्याथमेटिक्समा समस्या आउँछ भने तपाईँले मलाई यो कमेन्टमा गएर तपाईँहरूले मसँग डाइरेक्ट हैन, र मेरो फेसबुक पेज पनि छ, त्यहाँ तपाईँले डाइरेक्ट मलाई मेसेज गर्न सक्नुहुन्छ क्वेसनहरू। म उसको भिडियो बनाएर तपाईँहरूलाई पक्कै पनि सल्भ गरेर हेल्प गर्छु या पठाएर तपाईँहरूलाई म भिडियो अपलोड गर्छु त्यो क्वेसनको बारेमा। यो मेरो फेसबुकको पेज हो, राहुल सराफ, र यही पेज मेरो युट्युब पनि हो। ठिक, यसैमा यो सबै भिडियोहरू आउँछ हैन। तपाईँहरूले प्लिज यसलाई लाइक, सेयर र सब्सक्राइब गर्नु हैन। र बिचमा केही समयको लागि म गायब थिएँ, तर अब आइसकेको छु र बिस्तारै बिस्तारै अब हाम्रो भिडियो जुन छ निरन्तर रूपमा चलिरहन्छ। I hope तपाईँहरूलाई समझमा आएको छ यो प्रुभिङ। ठिक, आएको छ भने प्लिज लाइक, सेयर अनि कमेन्ट गर्नु होला हैन। र धन्यवाद, thank you, नमस्ते। अब हामीलाई यसको केही स्पेसल कन्डिसनको बारेमा के गर्नु छ, चर्चा गर्नुपर्नेछ। अहिलेसम्म हामी यसको डेरिभेसनलाई गऱ्यौँ यो हैन, जसमा हामीले हेरे कि दुईटा लाइनले बनाएका एङ्गलहरू कसरी क्यालकुलेट गर्न सकिन्छ भने tan theta equals plus minus m1 minus m2 over 1 plus m1 dot m2 को माध्यमले हामी क्यालकुलेट गर्न सक्छौँ। तर अब यसमा दुईटा स्पेसल कन्डिसन छ, स्पेसल केसेसहरू भनौँ। त्यो स्पेसल केसेसको बारेमा के गर्नु छ भने चर्चा गर्नु पर्नेछ। त्यो पहिलो केस यो हो कि मानौँ केस 1, यो दुईटै लाइन जुन छ एबी र सिडी, मानौँ कि यो दुईटै लाइन के छ भन्दाखेरि हाम्रो एक अर्कासँग इन्टरसेक्टै गरेको छैन। ठिक, या यो मानौँ कि दुईटा लाइन जुन छ त्यो एक अर्काको के छ भने प्यारलल छ। जस्तै हाम्रो एबी लाइन जुन छ, ठिक, र सिडी लाइन जुन छ, जसको बिचको एङ्गल हामीले डिराइभ गरेको कि यति हुन्छ। अब मान्नुहोस् कि यो दुईटा लाइन एक अर्कालाई इन्टरसेक्टै गरेको छैन, त इन्टरसेक्ट गरेको छैन भने यिनीहरूका बिचमा जो थीटा बन्छ त्यो कति हुन्छ? 0 डिग्री। कति हुन्छ? 0 डिग्री। यहाँ लेख्छौँ हामीले if line, अब यहाँ एबी र सिडी नाम नदिउँ, अब हामीले त यहाँ प्रुभिङ गरेको एबी र सिडीले, त्यही भएर एबी र सिडी लेख्यौँ। तर यदि मान्नुहोस् कि एबी र सिडी नाम छैन, अर्कै नाम छ, हामी लेख्न सक्छौँ if two lines are parallel to each other, यदि दुईटा लाइन एक अर्काको के छ भने प्यारलल छ, if two lines are parallel to each other, मतलब यो दुईटा लाइन एक अर्कासँग के छ भन्दाखेरि if two lines are parallel to each other, दुईटा लाइन जुन छ त्यो एक अर्कासँग इन्टरसेक्टै गरेको छैन भने तिनीहरू बिचमा एङ्गल कति बन्छ? 0 डिग्री। त्यो केसमा हामीले कसरी पत्ता लगाउन सक्छौँ या त्यो प्यारलल हुन्छ भने दुईटै लाइन्सको बिचमा के रिलेसन हुन्छ त्यो हामीले यहाँबाट पत्ता लगाउन सक्छौँ। If two lines are parallel to each other, ठिक, if two lines are parallel to each other then theta equals to 0 degree. ठीक, then tan 0 degree is equals to positive value लिएर हामी सबै कन्डिसन निकालौँ पोजिटिभ भ्यालु लिएर। Then tan 0 degree is equals to m1 minus m2 over 1 plus m1 dot m2, or tan 0 का भ्यालु कति हुन्छ? 0। M1 minus m2 upon 1 plus m1 dot m2। यो होल टर्म मल्टिप्लाई हुन्छ, जिरो भइहाल्छ। 0 equals m1 minus m2, therefore m1 equals m2. So this is the condition. अब यहाँ याद गर्नुपर्ने तपाईँलाई, अब यसको कन्भर्स is also possible. यदि दुईटा लाइन एक अर्काको प्यारलल छ त दुवै लाइनको स्लोप के हुन्छ? बराबर हुन्छ। अब यसको कन्भर्समा हामी के भन्न सक्छौँ भने कि यदि दुईटा लाइनको स्लोप इक्वल छ त दुईटै लाइन एकअर्काको के छ? प्यारलल छ। ठिक, होप यो अप्ठ्यारो छैन होला। यो दुईटा लाइन एकअर्काको प्यारलल छ मतलब दुवै लाइनको बिचमा कति डिग्रीको एङ्गल छ? 0 डिग्री। र 0 डिग्रीको एङ्गल छ भने यसलाई tan थीटाको ठाउँमा 0 राखेर जब सल्भ गर्छौँ त कन्डिसन के आउँछ? M1 equals m2। यानि कि यसैलाई भनिन्छ condition of parallelism. This is called condition of parallelism. This is called condition of parallelism. याद राख्नुहोस्, यदि कहीँ भन्यो कि दुईटा लाइन्स एकअर्काको के छ भने प्यारलल छ, त यदि दुईटा लाइन एकअर्काको प्यारलल छ भनेपछि तिनीहरूको स्लोप के हुन्छ भने इक्वल हुन्छ, m1 बराबर m2। ठिक, नोट गरिहाल्नुहोस्। याद गर्नु, प्यारलल छ त दुईटैको स्लोप के हुन्छ? इक्वल। वा दुईटैको स्लोप इक्वल छ भने दुईटै लाइन के छ एकअर्काको? प्यारलल। यो हामीले नाम लेखेन किनभने जरुरी छैन कि तपाईँको इक्जाममा दुईटा त्यही नाम दिन्छ, केही पनि नाम हुन सक्छ। ठिक, यहाँ एबी र सिडी छ त एबी र सिडी लेखेर बताइदिएको हो। अब हाम्रो सेकेन्ड कन्डिसनमा आउनुहोस्। ठिक, त्यो केस 1 भइहाल्यो। अब case 2, if two lines are not parallel but perpendicular, if two lines are perpendicular or orthogonal, perpendicular or orthogonal to each other, orthogonal to each other, each other, ठिक छ हैन? If two lines are perpendicular or orthogonal to each other, then theta equals to कति हुन्छ? 90 डिग्री। भनेपछि दुईटै लाइनको बिचमा कति एङ्गल बन्छ? 90 डिग्री। जस्तै हामीले एबी र सिडी गरेको त मान्नुहोस् कि एबी यो हो र सिडी यो हो भने तिनीहरूको बिचमा कति डिग्रीको एङ्गल बन्छ? 90 डिग्री। भनेपछि यहाँ थिटा त्यस्तै गरेर यहाँ कति राख्ने हो? यहाँ हामीले 90 राखिदिने हो हैन। 90 जब राख्छौँ र tan 90 को भ्यालु याद गर्नुहोस् कति हुन्छ हाम्रो? tan 90 को भ्यालु हुन्छ हाम्रो इन्फाइनाइट। अब एउटा कुरा के याद राख्नु छ भन्दाखेरि इनकेस तपाईँले tan 90 को भ्यालु राख्नु पर्यो भने तपाईँ भ्यालु त इन्फाइनाइट हो, तर इन्फाइनाइट राखेर कहिले पनि सल्भ नगर्नुहोस्, त्यसरी बन्दैन। यसको ठाउँमा के राख्नु भन्दाखेरि 1/0 यो राखेर हामीलाई काम गर्नु छ। याद राख्नु सधैँ whenever we need to use tan 90 सधैँ 1/0 राख्नु, यानि कि हाम्रो 1/0 equals to m1 minus m2 upon 1 plus m1 dot m2। ठिक छ। tan 90 को भ्यालु एक्चुअलमा कति हुन्छ? इन्फाइनाइट हुन्छ, तर इन्फाइनाइट यहाँ युज गर्नु छैन, यहाँ 1/0 युज गर्नु छ ताकि हामीले कन्डिसन निकाल्न सक्छौँ। र अब हामीले 0 यता मल्टिप्लाई गरिदियो भने होल टर्म 0 भइहाल्यो, र यो यता मल्टिप्लाई गरिदियो भने भयो हाम्रो 1 plus m1 dot m2 equals to 0। Therefore m1 dot m2 equals to 1 उता गयो भने minus 1, and this is called condition of perpendicularity. याद गर्नुहोस्, यो कन्डिसन के हो? पर्पेन्डिकुलरिटीको कन्डिसन हो। ठिक छ। याद गर्नु छ कि यदि दुईटा लाइन हाम्रो एक अर्काको पर्पेन्डिकुलर छ भने तिनीहरूको स्लोपको प्रोडक्ट जुन छ त्यो कति हुन्छ? -1 हुन्छ। ध्यान राख्नुहोस्, फेरि एकपल्ट म रिपिट गरिदिरहेको छु कि यदि दुईटा लाइन एक अर्काको पर्पेन्डिकुलर छ भन्नुको अर्थ तिनीहरूको बिचमा एङ्गल कति बन्छ? 90 डिग्री।
र यदि दुईटा लाइनको बिचमा हाम्रो एङ्गल 90 डिग्री छ भने तिनीहरूको स्लोपको प्रोडक्ट कति आउँछ भने -1 आउँछ। र अब यसको कन्भर्स गर्नुहोस्, कन्भर्स is also possible. अब कन्भर्स कस्तो हुन्छ भन्दाखेरि यदि हाम्रो दुईटा लाइनको स्लोपको प्रोडक्ट यदि -1 दिएको छ भने त्यसको कन्भर्स हामी भन्न सक्छौँ कि दुईटै लाइन्स एकअर्काको के छ भने पर्पेन्डिकुलर छ। भन्नुको अर्थ अब यहाँबाट तपाईँले याद गर्नुपर्ने हो कि यदि मान्नुहोस् कि तपाईँले क्वेसनमा दिएको छ कि प्रुभ गर्नुहोस् कि दुईटै लाइन एकअर्काको के हो त प्यारलेल हो भनेपछि हामीलाई के गर्नु छ, दुईटै लाइनको स्लोप निकाल्नु छ। र यदि दुईटै लाइनको स्लोप बराबर आयो त बराबर आएको मतलब के हो भन्दाखेरि कि त्यो दुईटै लाइन्स एकअर्काको के छन्, प्यारलेल। त्यस्तै गरेर यदि हाम्रो दुईटै लाइन्सको स्लोपको प्रोडक्ट यदि हाम्रो कति आइरहेको छ भने -1, यानि कि त्यो दुईटै लाइन हाम्रो एकअर्काको के छ, पर्पेन्डिकुलर। भने फेरि एकपल्ट ध्यान दिनुहोस्, यदि दुईटा लाइनलाई प्यारलेल सो गर्नु छ त दुईटैको स्लोप निकाल्नुहोस्, ठिक। र स्लोप यदि इक्वल आयो भनेपछि हामी के भन्छौँ कि दुईटै लाइन एकअर्का के छन्, प्यारलेल। तर यदि पर्पेन्डिकुलर साबित गर्नु छ भने हामीलाई के गर्नुपर्छ भन्दाखेरि दुईटैको स्लोप निकाल्ने हो र दुईटैको स्लोप निकालेर तिनीहरू के निकाल्ने हो भन्दा प्रोडक्ट निकाल्ने हो। र इफ यदि प्रोडक्ट जुन छ त्यो -1 आउँछ then हामी भन्न सक्छौँ कि त्यो दुईटै लाइन एकअर्काको के छ, पर्पेन्डिकुलर। र यही कन्डिसन हो पर्पेन्डिकुलरिटीको। र याद राख्नुहोस् एसईमा एउटा क्वेसन हाम्रो यो पर्पेन्डिकुलरिटीको माथि अथवा एउटा कन्डिसन यो क्वेसन हाम्रो प्यारलेलिजमको माथि सोध्ने गर्छ। त्यही भएर एकदम ध्यान दिनुहोस् कि यदि दुईटा लाइन एकअर्काको प्यारलेल हो त स्लोप बराबर हुन्छ, वा यदि कहीँ भन्यो कि साबित गर्नुहोस् त स्लोप निकाल्ने हो र स्लोप इक्वल आउनु पर्यो। यदि कहीँ भनेको छ कि साबित गर्नुहोस् कि दुईटै लाइन एकअर्काको के छ, पर्पेन्डिकुलर भने हामीले के गर्ने भने सिम्पल दुईटैको स्लोप निकाल्ने हो, स्लोप निकालेर पर्पेन्डिकुलर प्रोडक्ट निकाल्ने हो र प्रोडक्ट निकालेर जब भ्यालु -1 आउँछ प्रोडक्टको भने हामी भनिदिन्छौँ कि त्यो हाम्रो जुन होल लाइन छ त्यो एकअर्का के छ, पर्पेन्डिकुलर छ। त यही थियो हाम्रो के भने angle between two straight lines and their condition, ठिक। अब नेक्स्ट क्लासमा जुन हुन्छ त्यो हाम्रो प्रोभाबली भोलि या पर्सि आउँछ होला। त्यो नेक्स्ट क्लासमा हामीले यो च्याप्टरबाट क्वेसन्सहरू के गर्छौँ भने सल्भ गर्छौँ। र यो थ्योरम याद गर्नुहोस्, तपाईँलाई म्याक्सिमम टाइम के गरेको छ भने एसईमा र सेन्डअपमा हो तपाईँहरू, सरी सप्लिमेन्ट्री इक्जाममा, तपाईँहरू सप्लिमेन्ट्रीमा नजानुहोस्, गाह्रो हुन्छ, तर सप्लिमेन्ट्री इक्जाममा प्राय गरेर के गर्छ भने यो क्वेसनलाई सोध्ने गर्छ। त्यही भएर हो यो थ्योरम जुन छ मेरो हिसाबले तपाईँहरूले थ्योरम एकैपल्टमा याद भइसक्छ होला यदि तपाईँलाई ध्यान दिएर भिडियो हेर्नुभएको छ भने, ठिक छ। र फेरि रिपिट गरिदिउँ, दुईवटा लाइन एकअर्काको बिचको प्यारलल हो, दुईवटा लाइन एकअर्कासँग प्यारलल हो भने तिनीहरूको स्लोप के इक्वल। यदि दुईवटा लाइन एकअर्कासँग पर्पेन्डिकुलर हो त तिनीहरूको प्रोडक्टको मल्टिप्लाई कति, -1, ठिक। यही छ हाम्रो special condition in angle between two lines, ठिक छ। र यो हाम्रो थ्योरम र स्पेसल क्राइटेरिया यहीँ सकिन्छ। र यदि तपाईँहरूलाई मैले भने जस्तै केही प्रब्लम छ भने तपाईँलाई मलाई डाइरेक्ट म्यासेज गर्न सक्नुहुन्छ, होइन? र म्यासेजमा तपाईँले मसँग क्वेसन सोध्न सक्नुहुन्छ। म छिटोभन्दा छिटो प्रयास गर्छु कि त्यो क्वेसनको भिडियो बनाएर म चाहिँ के गर्छु भने अपलोड गरिदिन्छु। हस्, thank you, धन्यवाद।